सुपरस्टार नायक प्रदीप खड्काको धमाकेदार एक्सन फिल्म एक्टर टेक वानले बक्स अफिसमा 10 दिन पुरा गरेर आज 11 दिनमा पाइला टेकेको छ। आज 11 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्र एक्टर टेक वान बक्स अफिसमा सफल भएको छ कि छैन, अथवा कहिले सफल होला अथवा असफल होला, के छ त नयाँ अपडेट, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी यही शुक्रबारबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू मम्मी, जुना र सारङ, यी तीनवटा चलचित्रले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेका छन्। आज 4 दिनसम्म आइपुग्दा यी तीनवटै चलचित्रको अवस्था कस्तो छ त? यी तीनवटै चलचित्रमध्ये कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाएको छ, सुकेको नेपाली चलचित्र क्षेत्रलाई उठाउन सकेको छ कि छैन त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। विशेष गरी यिनी चारवटा चलचित्र एक्टर टेक वान, मम्मी, जुना र सारङ, यी चारवटा चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट जस्ताको तस्तै दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र एक्टर टेक वानको बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर।
होइन सर, एक्टर टेक वानले एकदमै धमाका मचाउँछ, बवाल गर्छ भनेर हामीले चर्चा गरेका थियौँ नि होइन रिलिज भन्दा अगाडि, तर त्यो भयो त सर?
यस्तो छ सर, एक्टर टेक वानले धमाका मचाउँछ, बवाल गर्छ भनेर त सबैले नै अनुमान लगाएका हुन्, किनभने हाइप एकदमै बवाल थियो हाइप यसको होइन। अब नेपाली चलचित्र क्षेत्रको सुकेको माहौललाई चाहिँ यसले उठाउँछ, बक्स अफिसमा यसले त हल्का पिट्छ, ए गन्न पनि सकिन्न पैसा, त्यस्तो कमाउँछ भनेर चाहिँ अनुमान लगाइएको हो। तर गाह्रो भयो चलचित्रलाई त अहिले त धुवा निस्किने अवस्थामा पुग्दैछ है, भयङ्कर गाह्रो भएको अवस्था छ।
हो।
इभन प्रदीप खड्का, राजवल्लभ कोइराला, एना शर्मा र दिव्या रायमाझी जस्ता धुरन्धर स्टारहरू हुँदा पनि चलचित्रले स्टारडम लेभलको कमाइ चाहिँ गर्न सकेको छैन। अब किन गरेन, कसो गरेन, के कारण हो यसको पछाडि त अब कारणको बारेमा त हामी चर्चा गरि नै रहेका छौँ। अब दर्शकहरूलाई नै कन्टेन्ट मन परेन यसरी भन्न चाहिँ सकिन्छ सर, किनभने जब जब यस्तो खालको अलिकति एक्सन, सस्पेन्स, अलिकति थ्रिलिङ एक्सनहरू होइन, यस्तो मुभीहरू आउँछ नि, यस्तो मुभी आउने बित्तिकै कम्पेरिजन हुन्छ तपाईँको यता बलिउड र साउथ इन्डियाको फिल्मसँग।
हो, साउथ इन्डियाको फिल्मसँग।
अब साउथ इन्डियनहरू सस्पेन्स फिल्म बनाउनमा कति माहिर हुन्छन् भन्ने कुरा तपाईँलाई थाहा छ।
हो।
हरेक ट्विस्टमा चाहिँ उनीहरूले एक किसिमको चाहिँ मान्छेलाई सक दिन्छन्, सरप्राइज दिन्छन्, हो कि भन्नुहोस् त।
हो। हो।
साउथ इन्डियन फिल्म हेर्दाखेरि रवि तेजाहरूको फिल्म हेर्नुहोस् न कस्तो हुन्छ, अलिकति ट्विस्ट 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 ट्विस्ट, आमा ए के भयो के भयो के भयो के भयो भन्दा भन्दै आमा ट्विस्टमाथि ट्विस्ट ट्विस्टमाथि ट्विस्ट हुन्छ, त्यस्तो बवाल ट्विस्टहरू बनाउँछन्।
ट्विस्टमाथि ट्विस्ट आउँछ।
भनेपछि अब त्यस्तो धमाका तरिकाले प्रेजेन्टेसन त अलिक गर्न सकिएन नि त एक्टर फिल्ममा। अब नेपालमा त साउथ इन्डियन फिल्म, बलिउड फिल्मको क्रेज पनि बवाल छ, युवा पुस्ताले हेर्ने फिल्म हो एक्टर भनेको। अब युवा पुस्ताहरू त साउथ इन्डियन फिल्म र बलिउड फिल्म पनि हेर्छन्, कम्पेरिजन भयो के अलिकति, त्यो कारणले गर्दा चाहिँ सायद अलिकति खल्लो लागेको जस्तो छ चाहिँ चलचित्र एक्टर चाहिँ। नत्र भने नेपाली फिल्महरूको मात्रै तुलनामा हेर्ने हो भने यदि साउथ इन्डियन फिल्म, बलिउड फिल्महरूलाई चाहिँ नहेर्ने, नेपाली फिल्म मात्रै हेर्ने हिसाबको दर्शकहरूमा कम्पेरिजन गर्ने हो भने चाहिँ चलचित्र एक्टर टेक वान त बवाल हो नि, फिल्म त धमाका हो नि।
हो।
यस्तो फिल्म त लगभग लगभग नेपालमा चाहिँ बन्न चाहिँ गाह्रै हुन्छ नि त, यतिको चाहिँ एउटा क्वालिटीको फिल्म त होइन।
सही हो।
यस्तो धेरै मिहिनेत गरेर, धेरै उ गरेर चाहिँ धेरै पैसा खर्च गरेर, धेरै चाहिँ तपाईँको चाहिँ परिश्रम गरेर बनाइएको फिल्म हो नि त। तर कम्पेरिजन हुन्छ अब यस्तो फिल्म आउने बित्तिकै साउथ इन्डियाको बलिउडको फिल्मसँग है, अनि त्यहाँको बिग बजेट मुभी, एकदमै स्मुथली क्राफ्टेड गरिएको मुभी होइन, डाइरेक्ट गरिएको मुभी एकदमै बवाल बवाल चाहिँ मुभीहरूसँग कम्पेरिजन हुन्छ, अनि त्यसपछि खल्लो लाग्छ। विशेष गरी यो चलचित्रको कथावस्तु त बब्बाल हो होइन, यो चलचित्र चाहिँ क्लाइमेक्स पनि बब्बाल हो, अभिनयको पाटोमा पनि चलचित्रमा सबैले राम्रै अभिनय गरेका छन्, तर प्रेजेन्टेसन अलिक राम्रो भएन क्या यसमा, प्रेजेन्टेसन अलिकति जबरजस्त भएन, स्टोरी प्लटिङहरू अलिकति जबरजस्त भएन, जसरी चाहिँ एउटा सस्पेन्स तरिकाले देखाउनु परेको थियो नि, क्लाइमेक्स जस्तो सस्पेन्स भयो नि त्यस्तै अगाडिको पाटोहरूलाई पनि अलिकति कनेक्ट गर्दै बवाल तरिकाले लगेको भए हुन्थ्यो, त्यो चाहिँ अलिकति लान सफल भएन कि।
हो।
जस्तै त्यही त भने हामीले रिभ्यूको बेला पनि भनेको थियौँ नि, एक्सिडेन्ट चाहिँ एउटा संजोगले एक्सिडेन्ट भएर चाहिँ गुन्डाको घरमा पुग्छन् होइन, तर त्यहाँ चाहिँ प्रदीप खड्का आफैले प्लानिङ गरेर एक्सिडेन्ट गरेको देखाइदिएको भए बवाल हुन्थ्यो होइन।
हो, लास्टमा यो प्लानिङ भएको भए बबाल हुन्थ्यो कि होइन त्यो?
अनि लभ स्टोरीको प्रेजेन्टेसनमा पनि अलिकति यसो देख्ने बित्तिकै, गिटार बजाएको देख्ने बित्तिकै टुरु लभ परेको देखाउनुभन्दा थोरै केही चाहिँ मेहनत गरेर बल्ल बल्ल केटीलाई पट्याएको देखाएको भए पनि अलिकति हुन्थ्यो होइन। प्रेजेन्टेसन अलिकति पावरफुल नभएको कि त्यसको कारणले गर्दा चलचित्र सोचे जस्तो चाहिँ वाह भन्ने नभएको, नत्र भने त यतिको चलचित्रलाई चाहिँ जस हिट हुनको लागि त स्योर हिट हुनुपर्ने फिल्म हो कि यतिको चलचित्र चाहिँ, हो कि भन्नुहोस् त।
हो हो हो।
राम्रो छ नि फिल्म त, हिट हुनुपर्ने फिल्म हो, तर पनि हिट हुन सकेन। कथावस्तु अब दर्शकलाई मन परेन। अब दर्शक नै भगवान्, जनता जनार्दन, जनतालाई नै मन नपरेपछि के भन्ने त अब, होइन?
हो।
हामीले त रिलिजको पहिलो दिनमै यसको रिभ्यू गर्ने बेलामै भनेको यतिको चलचित्र हिट हुनुपर्छ, हेर्न जानु होला, पैसा वसुल हुन्छ भनेर।
हो,
तर पनि मान्छेहरू गएन त अब के भन्ने है।
गएन, हो
त्यो अब दृश्य त्यही देखिएको छ, त्यति राम्रो भएको छैन यसको कलेक्सन। अब देश विदेशमा चल्दैछ, सायद अब वर्ल्ड वाइड कलेक्सन यता इन्टरनेसनल कलेक्सन सहित गरेर चाहिँ चलचित्रले आफ्नो लगानी चाहिँ उठाउँछ होला। निर्माता टिमहरू चाहिँ घाटामा जान्दैनन् होला, किनभने अहिले चाहिँ मौका छ नि त नेपाली फिल्महरूलाई पनि, नेपालमा नचले पनि विदेशमा चलाएर भए पनि जस लगानी उठाउँछन् अब यताउता गरेर होइन, त्यो चाहिँ होला। तर डोमेस्टिक मार्केटभित्र चाहिँ यो चलचित्र सफल बन्नको लागि भयङ्कर गाह्रो देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि यो फिल्मले के सर अब बक्स अफिस कलेक्सन कति गर्यो त्यसो भनिदिनुहोस् न, हिजोको दिनसम्म आइपुग्दा कति गर्यो होइन, आज कति गर्ला यसो भनिदिनुहोस् अब।
यस्तो छ सर, अब हिजोको दिनसम्मको कलेक्सन चाहिँ यसको चाहिँ लगभग टोटलमा हिसाब गर्ने हो भने चाहिँ 1 करोड 25 लाख बराबरको रहेको अनुमान लगाएको छ। अस्ति शनिबारको दिन चाहिँ अलिकति राम्रो गरेको थियो, जस 8-10 लाख रुपियाँ कमाएको थियो भन्ने चाहिँ हामीले जानकारी प्राप्त गरेका थियौँ भने हिजो आइतबार चाहिँ यो चलचित्रको अलिकति हरिबिजोग भयो। हिजो चाहिँ 2-3 लाखमा झऱ्यो, अचानक पुरै डाउनवार्ड ट्रेन्डमा गइहाल्यो है। अब डाउनवार्ड ट्रेन्ड सुरु नै हुने देखिएको छ, सर्लक्क यो हप्ता डाउनवार्डमा गएर हजारमा झर्छ यसको कलेक्सन अब केही दिनमा भन्ने चाहिँ त्यस्तो खालको ट्रेन्ड देखिएको छ। अब हेरौँ, हेर्न त बाँकी नै छ। अचानक केही जादुगरी भयो, केही जादुको छडी चल्यो, केही कायापलट भयो भने छुट्टै कुरा, नत्र भने अब प्रदीप खड्काले पनि राम्रो प्रयास गरिरहेका छन् यो चलचित्रको लागि, अब प्रचार प्रचारको लागि होइन। अब राजवल्लभ कोइराला पनि नेपाल आएर चाहिँ राम्रो प्रचार प्रसार गरिरहेका छन्, हिरोइनहरूले पनि प्रचार प्रसार गरिरहेका छन्। प्रचार प्रसारमा कुनै कमी छैन सर, यो चलचित्रको प्रचार प्रसारमा कुनै पनि कमी राखिएको होइन।
छैन, छैन।
अलिकति रिलिज डेट सर्नाले र कथावस्तु नै अब दर्शकहरूलाई मन नपर्नाले चाहिँ यो चलचित्रलाई अलिकति गाह्रो भएको अवस्था चाहिँ हो, नत्र भने चाहिँ यतिको चलचित्र हिट चाहिँ हुनुपर्ने थियो, अब हिट चाहिँ हुन सकेन, यति भन्न सकिन्छ। 1 करोड 25 लाख कमाएको छ आज 11 दिनमा आयो, 10 दिनसम्ममा भनेपछि अब यो चलचित्र चाहिँ लगभग लगभग फ्लप भयो भन्दा पनि फरक चाहिँ पर्दैन सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ शुक्रबारबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू मम्मी, जुना र साराङको बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर,
के छ त सर, यी तीनवटा चलचित्रमध्ये कुन चाहिँ चलचित्रले धमाका मचाएको छ होइन? यी तीनवटा चलचित्रमध्ये कसले चाहिँ अब सुकेको नेपाली चलचित्रलाई उठाउन सक्ला त अथवा नसक्ला, के छ अवस्था?
यस्तो छ सर, वैशाखदेखि नेपाली चलचित्रमा चाहिँ लगभग लगभग राम्रै थियो बक्स अफिस है। कुनै कुनै चलचित्रहरू फ्लप भएका थिए, कुनै कुनै चलचित्रहरू राम्रो कमाएनन्, जस्तै अब मङ्सिरसम्मको समयमा दानवी होइन, मोदी बेनी, त्यसपछि यता सानो संसार लगायतका फिल्महरू, केही फिल्महरू लिमिटेड फिल्म छन् जसले राम्रो गर्न सकेनन् होइन। अब रामायण फिल्म थियो एउटा, त्यो पनि ठिक ठिकै ठिक ठिकै गरेको, खासै सफल हुन त सकेन, फ्लपै भएको हो। तर पनि जस 2 करोडसम्मको कलेक्सन गरेको हो डोमेस्टिक मार्केटमा। अब वर्ल्ड वाइड सहित यताउता गरेर चाहिँ चलचित्रले अलिअलि जस लगानी चाहिँ उठाएकै हो भन्ने चाहिँ कुरा चाहिँ आएको थियो होइन। तर यति साह्रो हरिबिजोग अवस्था अहिले जुन मङ्सिरदेखि भइरहेको छ नि, त्यस्तो हरिबिजोग अवस्था वैशाखदेखि मङ्सिरको बिचमा चाहिँ थिएन। एउटा फिल्म फ्लप भए पनि अर्को फिल्मले राम्रो कमाएर बक्स अफिसमा चाहिँ एउटा चाहिँ माहौल क्रिएट गरिरहेको थियो, हरियाली छाइरहेको थियो। दसैँमा आएपछि त एउटा बक्स अफिसको जुन कलेक्सनको चाहिँ उचाइ थियो नि, त्यसले त एउटा पिक लेभलमा पुगेको थियो। त्यसपछि जब आयो कार्तिक 15 गते पूर्णबहादुरको सारङ्गी, त्यसपछि त्यो उचाइले झन् चुलाइ थप्यो होइन। अनि जब मङ्सिर महिना लाग्यो नि, मङ्सिर महिना लाएदेखि त फिल्महरू आएको छन् गएको छन्, आएको छन् गएको छन् होइन।
हो त नि,
तेलभिसा आयो, अग्निदहन आयो होइन, बमबहादुर आयो लगायत फिल्महरू थुप्रै आए।
हो, तर सफल हुन सकेन होइन।
कुनै फिल्मले पनि बक्स अफिसमा यो फिल्मले गर्ला कि, यो फिल्मले गर्ला कि, यो फिल्मले गर्ला कि भन्दा पनि कसैले नि गर्न सकेन।
हो,
इभन कारसाङ फिल्म, दयाहाङ राईको फिल्मले, दयाहाङ राईले पनि गर्न सकेनन् कि यसपालि चाहिँ बवाल गर्न सकेनन् कि।
हो,
यो खडेरी उनलाई पनि खडेरीले छोयो होइन।
हो,
अब यो माहौलमा एक्टरले के गर्छ भनेको एक्टरको पनि त्यति राम्रो अवस्था देखिएन, गम्भीर अवस्था भयो।
अवस्था गम्भीर छ होइन।
अब ल भूतको फिल्मले त के गर्ला कि होइन, भूत तर्साउला कि यसले त बक्स अफिसमा सबैलाई भनेको त कहाँ तर्साउनु, आफै तर्सिने स्थिति चाहिँ आउला जस्तो छ। मम्मी चलचित्र, जुना चलचित्र र सारङ चलचित्रको पनि स्थिति गम्भीर छ। यो तिनवटै चलचित्र आज चौथो दिनमा पाइला टेकेका छन्। अब मम्मी चलचित्रले 3 दिनमा करिब करिब 25 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। जुना चलचित्रले करिब करिब 10-12 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने सारङ चलचित्रले करिब करिब 7-8 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ 3 दिनमा। भनेपछि यो यति कलेक्सनलाई चाहिँ निकै नै कम कलेक्सन भनिन्छ। यो त्यति बवाल होइन, सङ्केत राम्रो होइन, यी तिनवटै चलचित्रहरू सफल नबन्ने पो हुन् कि भनेर चाहिँ यहाँ प्रश्न चिन्ह खडा भएको छ।
होइन।
अब एउटा अलिकति सम्भावना देखेको यो तिनवटा मध्ये चाहिँ मम्मीको हो, किनभने मम्मीको लागि अब प्रचार प्रसारको लागि होइन, प्रियङ्का कार्की चाहिँ पुरै यस्तोमा चाहिँ त्यो पुरै चाहिँ काटे जस्तो ब्लड जस्तो बनाएर होइन, अब एउटा चाहिँ त्यो ड्रेस निलो निलो टाइपको गाउन जस्तो टाइपको ड्रेस लाएर होइन भूतै बनेर हिँडिरहेछिन् उनी त पुरै ज्ञानका साथ।
भूतै बनाएर हिँड्नु।
अझै फिल्म हेरेन भने सपना आउँछु पनि भन्दै थिइन् क्या हो होइन। म त यस्तो हिजो राति सपनामा देखेको थिएँ नि, कतै मैले नहेरेर सपनामा पो आएको यस्तो भइरहेको मलाई त है, आज हेर्न जानु पऱ्यो भन्ने भएको कि फेरि त दिनदिनै तर्साइन् भने त फेरि झ्याउ हुन्छ नि त होइन भनेर होइन मजाक गर्थ्यो कि फेरि साँच्चैको चाहिँ होइन। अब जस कमेन्टमा त्यहाँ रमाइलो गरिरहेका थिए मान्छेहरूले होइन। जस प्रचार एकदमै राम्रो गरेकी छिन् प्रियङ्का कार्कीले। जस मार्केटिङ चाहिँ गर्न जानेकै हो, प्रियङ्का कार्कीले मार्केटिङ चाहिँ गर्न जानेकै हो।
हो।
यतिको प्रचार प्रसारले फिल्मलाई चाहिँ मार्केटिङमा कमी भयो, विज्ञापनमा कमी भयो भन्ने ठाउँ चाहिँ रहेन कि यस फिल्मको बारेमा मान्छेहरूलाई थाहै छैन भन्ने चाहिँ रहेन।
होइन हो। होइन।
अब फिल्मको कथावस्तुले मान्छेलाई तान्छ कि तान्दैन हलमा भन्ने कुरा त त्यो फिल्मको अब कन्टेन्टको विषयको कुरा भयो।
हो।
तर प्रचार प्रसारमा कुनै पनि कमी चाहिँ रहन दिइनन् प्रियङ्का कार्कीले। र यति बेला चाहिँ जति पनि व्यक्तिहरूले हेरिरहेका छन् मम्मी चलचित्र, सबैले एकदमै राम्रो रिभ्यू दिएका छन्, राम्रो यसको प्रतिक्रिया दिएका छन् होइन। त्यो हिसाबले एउटा सम्भावना चाहिँ अब जम्पको सम्भावना चाहिँ मम्मीको अलिकति रहेकै छ। अब केही दिन अझै बाँकी छ होइन। मम्मीलाई चाहिँ अचानक दर्शकहरूले चाहिँ एकदमै साथ सपोर्ट दिन सक्ने सम्भावना पनि रहेको चाहिँ छ, किनभने यसको वर्ड अफ माउथ चाहिँ एकदमै स्ट्रङ आएको छ। जति पनि दर्शकहरूले हेरेका छन् सबैले एकदमै राम्रो भनेका छन् चलचित्र मम्मीलाई। तर यता जुना र सारङको भने प्रचार प्रचारै नभएर हो कि मान्छेहरूलाई खासै यो फिल्मको बारेमा थाहै नभएर हो कि यो फिल्म चाहिँ खासै हेर्न गएको पनि देखिएन, यो फिल्मको चर्चा पनि कतै त्यस्तो सुनिएको पनि छैन सर।
हो, थाहै नभएर हो कि? सही हो, सही हो, सही हो। अनि सर अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही छ, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन चलचित्र हेरेर आउनुभयो, एक्टर, मम्मी, जुना, सारङ अथवा बलिउड फिल्म हेर्नुभयो, ब्याड एस रवि कुमार के हेर्नुभयो, तपाईँलाई के लाग्छ, कुन हेर्नुपर्छ, कुन हेरेर आउनुभयो, कस्तो लाग्यो फिल्म? एक्टर फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्यो? प्रदीप खड्काको फिल्म एक्टर के बबालै थियो अथवा फिल्म ठिक थिएन त्यही भएर राम्रो गर्न सकेन? त्यसै गरी मम्मी चलचित्र, जुना चलचित्र, सारङ चलचित्र हेरेर आउनुभयो भने कस्तो लाग्यो? मम्मी कतिको तर्साउने भूतको फिल्म कस्तो बबाल लाग्यो? कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, Bye bye.
Bye bye.